एक चान्स चाहिँ दिनैपर्छ घन्टीलाई,
मेरो त घन्टीमै हो नेपालीको।
घन्टीलाई तपाईँले मत दिनुपर्ने कारण के?
उसको एउटा विचार धारणा हेर्नको लागि 5 वर्षको लागि के गर्दा रहेछन् हेरौँ।
काँधमा नेपालको झन्डा बोकेर विदेश जाँदै हुनुहुन्छ, साँच्चीकै तपाईँलाई यो चुनावमा बसौँ बसौँ लागेन?
यो चुनावमा जति बसे पनि यत्रो म जन्मेको 30 वर्ष भइसक्यो, जसको सरकार आए पनि लास्टमा हामीलाई पाउने केही होइन।
हजारौँ लाखौँ युवाहरू यति बेला विदेश पर्ने अवस्था रहेको छ र त्यही क्रममा आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ र यो निर्वाचनमा किन युवाहरू अझ विदेश पर्ने अवस्था रहिरहेको छ?
त्यस्तो खालको मान्छे चाहिँ देखिनँ जताबाट पनि। मैले जति देखेँ अहिले आउँछ चुनावमा घन्टीहरू, तिनीहरूको नि अब सबैजना आफ्नो आफ्नो आफै खाउँ जस्तो देखियो। त्यो भएर मलाई चाहिँ हाम्रो देश विकासमा अघि बढ्छ भने चाहिँ मलाई कुनै पनि अहिलेसम्म त्यस्तो खालको चाहिँ देखेको छैन।
बालेनले जित्नुहुन्छ, त्यो त केपी ओलीको किल्ला भन्छन् नि।
जित्नुहुन्छ ढुक्क। होइन, म पनि झापाकै उयो हो, मान्छे हो। अनि त्यो बालेन आउँदाको त्यो क्रेज यताउति सब हामीले देखेको हो क्या हामीले।
सबैलाई एकचोटि घन्टीलाई पालो दिउँ, हेरौँ। पहिला जति बेला हामीले माओवादीलाई भोट दिएर बहुमत ल्याएका थियौँ, त्यस्तै गरी एकचोटि सबैले चाहिँ भोट अब घन्टीमा भनेर एकचोटि चान्स पाऊँ, यसबाट आशा राखौँ कि देश परिवर्तन होस्।
जसले विकास गर्छ, जसले आफ्नोलाई हेर्छ उसैलाई दिनु होला जस्तो मेरो अनुभवबाट चाहिँ त्यही हो। अर्का सम्पङ।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज मिडिया। हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहेका छौँ र यहाँ आएर हामी यहाँका विषयमा तपाईँलाई केही जानकारी दिँदैछौँ। नेपालमा पछिल्लो क्रममा बढ्दो बेरोजगारी रहिरहेको छ र बेरोजगार रहिरहँदा हजारौँ लाखौँ युवाहरू यति बेला विदेश पर्ने अवस्था रहेको छ र त्यही क्रममा आगामी फागुन 21 गते आम निर्वाचन हुँदैछ र यो निर्वाचनमा किन युवाहरू अझ विदेश पर्ने अवस्था रहिरहेको छ र त्यो अवस्थालाई हामी यहाँ खोतल्दैछौँ।
कृष्णबहादुर विश्वकर्मा हजुर।
यो एयरपोर्टमा के गर्नको लागि आउनुभयो अहिले?
म छोरोलाई विदेश पठाउन हजुर।
छोरोहरूलाई विदेश पठाउन। देशमा चुनावी माहौल बढ्दैछ,
अनि अब के गर्ने, बढेर के गर्ने, अब रोजगार छैन, केही छैन।
छोरालाई तपाईँले विदेश पठाउँदै हुनुहुन्छ।
हेर्नुहोस्, अब केही रोजगार छैन, केही छैन, अब पठाउनै पर्ने हजुर। अब के गर्ने त बाँच्नको लागि।
यो रोजगार नहुनुमा, देश परिवर्तन नहुनुमा कसलाई दोषी देख्नुहुन्छ तपाईँ?
यो त सरकारकै नै कारण हो हजुर। अब यो पहिलाका पार्टीका मान्छे अथवा सरकार चलाउन सकिने राम्रो, अब अहिलेकाल चाहिँ केही गर्छन् कि भन्ने आश हो। त्यो पनि अब यो 21 गते थाहा होला। अब यो मेरो त घन्टीमै हो नेपालीको।
घन्टीलाई तपाईँले मत दिनुपर्ने कारण के?
उसको एउटा विचार धारणा हेर्नको लागि 5 वर्षको लागि के गर्दा रहेछन् हेरौँ। अब उनीहरूको हुटुटी देख्दा, उनीहरूको काम गराइ देख्दा, व्यवहार देख्दा अहिलेको लागि अब हामीले त बालेन शाहलाई अब फोटोमा चाहिँ चिनाएको छ, अब प्रत्यक्ष त चिनाएको छैन।
बालेन शाहलाई चिन्नुहुन्छ तपाईँ? बालेन शाहले काठमाडौँ महानगरपालिकामा चाहिँ धेरै विकास गर्नुभयो, धेरै चेन्ज गर्नुभयो भन्नुहुन्छ। यसपालि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा खडा हुनुभएको छ। बालेन शाह के प्रधानमन्त्री बन्छन्?
बन्नै पर्ने हो सर, बन्नै पर्ने हो।
बालेन शाह प्रधानमन्त्री भयो भने देश परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
खै अब हुन्छ जस्तो लागिरहेछ, अब हेरौँ, विचार गरौँ।
झापामा एमालेका अध्यक्ष केपी ओलीसँग बालेन शाहको बडा टक्कर हुँदैछ, यसमा कसको जित हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त बालेन शाहकै हुन्छ, 100मा 100 हो, 100मा 100मै हो।
बालेन शाहलाई मत दिन्छन्?
यो हामीले थाहा भइसक्यो।
केपी ओलीको किल्ला हो भन्छन् नि,
किल्ला भएर के गर्नु, पछि उनीहरू त्यहाँका जनताले त्यसरी हाले, उसलाई नै हाल्यो भने म त्यो भेडै भन्छु जनतालाई, जनतै भेडा हुन्, जनतै भेडा हुन्।
जनतालाई भेडा भन्न चाहनुहुन्छ। त्यसो भने केपी ओलीलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
दोहोरी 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 ऊ हामी पहिला हेर्नुहोस्, हामीले भोट हालेकै एमाले हो, हामी कठोरै एमाले हौँ पहिलाको लागि हेर्नुहोस्, तर केही माफा मारा होइन हेर्नुहोस्। अहिले चाहिँ योपालि चाहिँ घन्टीलाई नै भोट हालेर जिताउने भन्ने हाम्रो छ।
तपाईँले भनिरहँदा देश परिवर्तनको बाटोमा चाहिँ यो घन्टीले लान्छ, रासोपाले लान्छ भनिरहँदा यो एयरपोर्टमा तपाईँले युवा जो घन्टीमा युवा उठेर देश परिवर्तन गर्छु भनेर अगाडि आउँदा तपाईँले आफ्नो छोरालाई विदेश पठाउँदै हुनुहुन्छ।
हजुर, के गर्ने त अब बाध्यता, अब आफू व्यवहार,
छोरालाई यहीँ बस, अब देश परिवर्तन हुँदैछ, तपाईँले त त्यो चाह त राख्नु भएको रहेछ नि त, तपाईँले त्यो विश्वास त रहेछ नि त।
अब त्यो चाह राख्दा राख्दै समस्याको कारणले पठाउनु पर्यो हजुर, के गर्ने त अब।
मन भारी बनाएर आँखाभरि आँसु लिएर विदेश जानुपर्ने बाध्यता धेरैको छ र त्यो बाध्यता कसले बनाएको हो, यो विषयमा पनि हामी यहाँ सोध्नेछौँ।
म सन्तोष श्रेष्ठ, म जापानमा एसएसडब्लु वर्किङमा।
कहाँ जाँदै हुनुहुन्छ, कुन ठाउँ? नेपालमा अहिले फागुन 21 गते चुनाव आउँदैछ। विभिन्न दलहरूले आफूले बहुमत लिएर सरकारमा सत्तामा जाँदै हुनुहुन्छ। तपाईँ यो काँधमा नेपालको झन्डा बोकेर विदेश जाँदै हुनुहुन्छ। साँच्चीकै तपाईँलाई यो चुनावमा बसौँ बसौँ लागेन?
यो चुनावमा जति बसे पनि यत्रो म जन्मेको 30 वर्ष भइसक्यो, जसको सरकार आए पनि लास्टमा हामीलाई पाउने केही होइन। त्यही चुनावको बेलामा घर दैलो कार्यक्रम गर्यो, भोट जित्यो, पछि भेटिँदैन। जति बेला चुनाव हुन्छ त्यति बेला मात्रै घर दैलो कार्यक्रम हुन्छ। जहिले पनि यो त्यही एउटै क्रम दोहोरिरहँदा अब हामीले यो नेताको पछि लागेर हामी त पछि यो म्यादीमा पनि जाइरहन नपाउने भयो। त्योभन्दा त अब बरु बेलैमा बुद्धि परेर विदेश पलायन भयो भने पछि भविष्य त राम्रो हुन्छ भनेर यो चुनावले हामीलाई खासै केही फरक पार्दैन। मैले पनि पहिला चुनावको प्रचार प्रसारमा हिँडेको हो पहिला यहाँ नेपालमा, पछि उनीहरू ठाउँमा पुगेपछि हामीलाई चिन्दैनन्, लास्टमा हामी सोझो मान्छेलाई चाहिँ नेपालमा काम रहन्छ। उही त्यसलाई लाज पचाएर यता पनि ठिक्क उता पनि ठिक्क पार्नेलाई ठिक छ। हामी चाहिँ एकबद्ध केही गर्नुपर्छ भने पनि त्यही उनीहरूलाई चुनावमा हामीलाई युज गरे छोडे, त्यसपछि हाम्रो केही अस्तित्व भएन। त्यो भन्दाखेरि अब अहिले चुनाव आयो भने सबैले चिन्छन् हामीलाई, अब चुनाव सकेपछि हामीलाई कसैले चिन्दैन। अनि गरेर खानालाई पनि अब हाम्रो बौद्धिक अब भूगोल पनि त्यस्तै छ भनौँ न। अब यहाँनिर 6 महिना काम गरेर 6 महिना खाएर 6 महिना फेरि काममा हिँड्नुपर्ने अवस्था हुन्छ। बरु बाहिर विदेशमा गयो भने 4-5 वर्ष दुःख गऱ्यो भने अलिकति पछि परिवारलाई राम्रो ठाउँमा पढाउन सकिन्छ भनेर चाहिँ
जस्तो यो चुनावी माहौल बढ्दै गर्दा अब चाहिँ तपाईँहरू जस्ता युवाहरू विदेश जान नपरोस् र नेपालमै रोजगार होस् भन्नका लागि कस्तो खालको मान्छे चाहिँ यो देशमा भित्रियोस् भन्न चाहनुहुन्छ तपाईँ?
मैले चाहिँ अब अहिले चाहिँ मेरो धारणामा चाहिँ त्यस्तो खालको मान्छे चाहिँ देखिनँ। जताबाट पनि मैले जति देखेँ अहिले आउँछ चुनावमा घन्टीहरू, तिनीहरू पनि अब सबैजना आफ्नो आफ्नो आफै खाउँ जस्तो देखियो। त्यो भएर मलाई चाहिँ हाम्रो देश विकासमा अघि बढ्छ भने चाहिँ मलाई कुनै पनि अहिलेसम्म त्यस्तो खालको चाहिँ देखेको छैन।
घन्टी जो रासपाहरूले त अब हामी यो सरकारको नेतृत्वलाई बहुमतमा ल्याउँछौँ, बहुमत ल्याएपछि अब विदेश भएका युवाहरूलाई नेपालमै रोजगारको सिर्जना गर्छौँ भनेर चाहिँ उहाँले एजेन्डा लिएर हिँड्नु भएको छ नि, यसमा तपाईँको लागि उहाँहरूको विश्वास लागेको छैन?
मलाई छैन, विश्वास छैन। पहिला पनि रवि लामिछानेले जितेकै हुन्, अहिले उनी आफै जेलमा छन्। अब पछि आए पनि एउटा न एउटा केही न केही इस्यु देखाएर उनीहरूलाई जेलमा हालिहाल्छ, काम गर्ने मान्छेलाई दिँदैनन्। त्यो भएर हाम्रो नेपालको जनता पनि हामी त्यस्तै छौँ, अनि हाम्रा माथि पुगेका मान्छे पनि त्यस्तै छन्। त्यही भएर मलाई चाहिँ अब देशमा विकास हुन्छ भने मलाई अहिलेसम्म चाहिँ त्यही नभएर चाहिँ अब म एकचोटि फेरि बिदामा आएर नि अहिले फर्किँदैछु। परिवर्तन हुँदैन अहिलेसम्मको हेराइमा। अब पछि अब बहुमत ल्याएर के हुन्छ भने पछिको दिन अब हामी देखिन्छ छैन, तर अहिलेको अवस्था हेर्दाखेरि परिवर्तन हुने ढाँचा कतै पनि। यत्रो जेनजी आन्दोलन भयो, यत्र मरे, तर पनि केही भएन। अब के हुन्छ भने आश छैन मलाई चाहिँ।
तपाईँ मनमा पीडा लिएर आँखाभरि आँसु लिएर विदेश जाँदै हुनुहुन्छ। अब देशमा चाहिँ यस्तो नेता आओस् भन्ने चाहिँ तपाईँको चाहना छ कि छैन?
चाहना त भएको हो, तर अब जो आए पनि परिवर्तन नदेखेपछि चाहिँ अब के भन्ने, अब त्यस्तो खालका नेताहरू अहिलेसम्म त्यस्ता नेतालाई अब टिक्न नै दिन्न जस्तो लाग्छ मलाई। त्यो गर्छु भन्ने मान्छे एक्लो पर्छ, एक्लो भएपछि अनेक अनेक चाहिँ उसका गल्तीहरूलाई खोजेर उसलाई माथि आउनै दिँदैन।
अब नेपालको लागि साँच्चै अब हामीले आशा गरौँ केही परिवर्तन होलान्। अब नेपाली जनतालाई चाहिँ अब आउने चुनावमा चाहिँ कस्ता मान्छे चुन्नुहोस् भन्न चाहनुहुन्छ तपाईँ?
अब अहिले चुनावको प्रचार प्रसार भन्दा पनि पछि यो मान्छेले चाहिँ केही गर्छ देशको लागि भन्ने चाहिँ अलिकति दृढ विश्वास राखेर मात्रै भोट हालौँ भन्न चाहन्छु। सबैलाई एकचोटि घन्टीलाई पालो दिउँ, हेरौँ। पहिला जति बेला हामीले माओवादीलाई भोट दिएर बहुमत ल्याएका थियौँ, त्यस्तै गरी एकचोटि सबैले चाहिँ भोट अब घन्टीमा भनेर एकचोटि चान्स पाऊँ, यसबाट आशा राखौँ कि देश परिवर्तन होस्, पछि हामी आएर फेरि काम गर्ने अवस्था मिलोस् भन्न चाहन्छु। एकचोटि सोच बदलौँ, स्वस्तिक चिन्ह बदलौँ, एकचोटि घन्टीलाई साथ दिउँ भन्न चाहन्छु।
अहिले के जानु भने एउटा खाता बेचेको देख्न लुटे आउने, एउटा चटपटी बेचेर लुटेर के अरे ठेल्ने, एउटा अलिकति केही बेचेर त्यो बस्नु नदिने, के त उहाँले त्यो रुवाको होइन त। त्यो
अब यो चुनावमा जनतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
जनताले के भन्न चाहन्छ भने आफ्नो आफ्नो विचारले अब जसले गर्छ, अब जसले तपाईँलाई मैले यहीलाई मात्रै गर भन्दैन, तपाईँलाई चाहिँ कस्तो इच्छा लाग्छ होइन, आफ्नो मनको कुरा चाहिँ उसैलाई दिनु होला। जसले अब पहिलाको छोडिदिएर, पहिलाको त अब कति चिन्नु भयो नि त, चिनिहाल्नु भयो कति के के गरेर होइन, हामीले भनिरहनु पर्दैन, सबै देखाउने नै भइरहेको छ।
जसलाई इच्छा, जसले विकास गर्छ, जसले आफ्नोलाई हेर्छ उसैलाई दिनु होला जस्तो मेरो अनुभवबाट चाहिँ त्यही हो। अर्का साम्पाङ कुखुला केसी।
मेरो शुभ नाम गौरव कार्की।
देशमा
हजुर
चुनावी माहौल बढ्दैछ, तपाईँ यो एयरपोर्टबाट विदेश जाँदै हुनुहुन्छ, कुन ठाउँको लागि जाँदै हुनुहुन्छ?
हजुर हजुर। म साउथ कोरियाको लागि जाँदैछु, तर एज अ स्टुडेन्ट जाँदैछु।
स्टुडेन्ट भिसाको लागि उहाँ जाँदै हुनुहुन्छ।
हजुर।
चुनाव तपाईँलाई लागेको छैन?
चुनाव त अब यस्तो सानो उमेरमै अब देश छोड्नु परेको छ, अब चुनावको त केही भ्यालु नै छैन नि। अब जहिले जित्ने भनेको त्यही हो, केही चेन्ज नै आउँदैन।
चुनावको भ्यालु छैन भन्नुभयो। जसरी तपाईँ रोजगारको लागि विदेश जाँदै हुनुहुन्छ नि, तपाईँहरूलाई विदेश जान बाध्य बनाउने चाहिँ को हो?
हजुर। यही पोलिटिकल पार्टीहरू, नेताहरू यस्तै त हो नि। अब मेन त नामै त अब तोक्दिउँ भने नि अब केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल त्यस्तै हो, नामै तोक्नु पर्ने।
अब केपी ओली, प्रचण्ड, शेरबहादुर देउवालाई चाहिँ हामी पर फाल्छौँ, बाहिर फाल्छौँ भनेर नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ नि,
आउँदैछन् अब ढुक्क हो। अब जेनजीले अस्ति आन्दोलनले पनि अब धेरै अब चेन्ज आएको छ आन्दोलनले पनि। अब हाम्रो क्षेत्र नम्बर 5बाट अब बालेन शाह चाहिँ ट्याक्क केपी ओलीसँग कम्पिट गर्दै हुनुहुन्छ, तर योपालि बालेन शाहज्यूले पनि जित्न चाहिँ जित्नुहुन्छ, ढुक्क जित्नुहुन्छ ढुक्क।
बालेनले जित्नुहुन्छ। त्यो त केपी ओलीको किल्ला भन्छन् नि।
होइन, म पनि झापाकै उयो हो, मान्छे हो। अनि त्यो बालेन आउँदाको त्यो क्रेज यताउति सब हामीले देखेको हो क्या हामीले। तपाईँहरूले पनि न्युज रिपोर्टर अनुसार जानुभयो होला।
बालेन शाहलाई त सामाजिक सञ्जालमा मात्रै ट्रायल गर्छन् भन्छन्, काम गर्न सक्दैनन् भन्छन्।
हजुर। त्यस्तो हुँदैन नि। अब तपाईँले अघि मैले अब तपाईँले अगाडि न्युज रिपोर्ट गर्दा के सुन्यो भने तपाईँले नै भन्नुभयो काठमाडौँ यो महानगरपालिकामा धेरै चेन्ज ल्याएको छन् भनेर तपाईँले भन्नुभयो। अब त्यहाँ अब महानगरपालिका त अब यति सर्ट टाइममा यति चेन्ज आएको छ भने देश त अब आउन सक्ला नि त ऊ प्रधानमन्त्री भएपछि। त्यो त
त्यसो भने बालेन प्रधानमन्त्री भएर देश परिवर्तन भयो भने तपाईँ नेपालमै बसेर रोजगार गर्नुहुन्छ, फर्किनुहुन्छ?
गरिन्छ, फर्किन्छ, फर्किहालिन्छ नि, किन फर्किँदैन? देश राम्रो भने आफ्नै मान्छे प्यारो, आफ्नै भाषा आफ्नै प्यारो। अब यो कुन देशको भाषा के बोल्नुपर्छ
नयाँ शक्तिलाई जिताउनका लागि, नयाँ चाहिँ युवाहरूलाई जिताउनका लागि विदेशबाट हजारौँ जनताहरू नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँ विदेश जाँदै हुनुहुन्छ। तपाईँलाई बसौँ बसौँ लागेन यहाँ चुनावसम्म?
विदेश अब कहाँ, अनि त्यो बाध्यताले जानु परेको नि त अङ्कल। अब देश परिवर्तन गर्न कसलाई मन छैन? यहाँ हरेकलाई छ, यहाँ एयरपोर्टमा सब बाध्यताले नै जानु गइरहेको छन्, त्यही हो।
तपाईँ विदेश जाँदै गर्दा भोट चाहिँ कसलाई दिनुहोस् भन्नुहुन्छ जनतालाई?
हजुर। घन्टीलाई दिँदा हुन्छ योपालि। सबैलाई एक एकपल्ट चान्स दिने हो। अब धेरै दियो यो एमाले, काङ्ग्रेस, माओवादीलाई थुप्रो यति वर्षदेखि दिँदै आएको, केही परिवर्तन छैन। अब एकचोटि घन्टी भनेको सबैले मानेको हो।